फाल्गुन 4 को वर्ल्ड दैनिक न्युज क्याप्सुलमा यहाँहरूलाई स्वागत छ। म दीक्षा सङ्ग्रौला। प्रस्तुत छन् आज दिनभरिका खबरहरू। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमसीसी टेबल हुनबाट रोक्न अन्तिम प्रयासमा जुटेका छन्। त्यसका लागि अध्यक्ष प्रचण्ड पार्टी संसदीय दलको बैठक लगत्तै प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउबा भेट्न बालवाटार पुगेका छन्। बालवाटार पुगेर प्रचण्डले गठबन्धनमै सहमति नजुटेकाले एमसीसी टेबल नगर्न प्रधानमन्त्री देउबालाई आग्रह गर्ने दलको बैठकमा आफ्ना सांसदहरूलाई जानकारी गराएका छन्। यदि प्रधानमन्त्री देउबाले प्रचण्डको आग्रह अस्वीकार गरी एमसीसी टेबल गरिए गठबन्धन र सरकार छोड्ने माओवादीको तयारी रहेको छ। प्रतिनिधि सभाको बैठक फागुन 6 गतेसम्मका लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी एमालेको अवरोधका बीच थारू आयोगको प्रतिवेदन पेश तथा शोक प्रस्ताव पारित गर्दै सभामुख अग्निप्रसाद सापकोटाले बैठक स्थगित गरेका हुन्। सापकोटाले अर्को बैठक फागुन 6 गते 1 बजे बस्ने जानकारी गराए। काठमाडौँमा बन्द र अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसीको विरोधमा उत्रिएका 120 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नयाँ बानेश्वरको निषेधित क्षेत्र तोड्न खोजेपछि प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको हो। प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा प्रहार गरेपछि सामान्य बल प्रयोग गरिएको प्रहरीले जनाएको छ। प्रदर्शनकारीको ढुङ्गा लागेर 2 जना प्रहरी घाइते समेत भएका छन्। प्रदर्शनकारीतर्फ पनि केही व्यक्तिहरू घाइते भएको जनाइएको छ। बजार तथा यातायात बन्द गराउँदै हिँडेका नेत्र विक्रम चन्द विप्लव नेतृत्वका नेकपा र मोहन वैद्य किरण नेतृत्वको माओवादी क्रान्तिकारीका 9 जना कार्यकर्ता बुटवलबाट पक्राउ परेका छन्। विप्लव नेतृत्वको नेकपा र क्रान्तिकारीका क्रमशः 4 र 3 जना तथा वैज्ञानिक समाजवादीका 2 जना पक्राउ परेका हुन्। नेकपा जिल्ला सदस्य नवीन थारू, युवा संगठन नेपालका केन्द्रीय सदस्य एवं रूपन्देही जिल्ला इन्चार्ज सन्तोष सुवेदी, माधव नेउपाने, रामबहादुर थारूलाई प्रहरीले पक्राउ गरेको हो। क्रान्तिकारी माओवादीका नेता प्रेम सुवेदी, प्रगति राणा, राजु भुजेल, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका शशि विक, तुलराज विक लगायतका नेता कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल अपाङ्ग महिला सङ्घले अपाङ्गता भएको व्यक्तिको हक अधिकार र प्रवर्धनका लागि ध्यानाकर्षण गराउन राष्ट्रिय योजना आयोगलाई ज्ञापन पत्र बुझाएको छ। सङ्घले मंगलबार आयोगको कार्यकक्षामै पुगेर बुझाएको ज्ञापन पत्रमा संविधान ऐन नीतिले व्यवस्था गरेको हक अधिकारको कार्यान्वयनका लागि ऐनले व्यवस्था गरेको बुँदाहरूलाई योजना बनाउँदा नै बजेटसहित स्पष्ट उल्लेख गर्नुपर्ने माग गरिएको छ। सिराहाको सिराहा नगरपालिका 11 पदमपुरमा मंगलबार बेलुकी भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा एकजना गम्भीर घाइते भएका छन्। सिराहा चौहरबा सडक खण्डमा मंगलबार बेलुकी 8 बजे नम्बर नखुलेको सवारी साधनले प्रदेश 2 01 001 प 6035 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका मोटरसाइकलमा सवार सिराहाकै कल्याणपुर नगरपालिका 9 डुमरीका 34 वर्षीय लालु यादवको उपचारको क्रममा जिल्ला अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते भएका मोटरसाइकलमै सवार अन्दाजी 25 वर्षीय रामशरण यादवको सोही अस्पतालमा उपचार भइरहेको छ। दुर्घटना लगत्तै सवारी साधनसहित फरार भएका चालकको खोजी भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाका अधिकांश विद्यालय बन्द हुँदा भौतिक रूपमा पठन पाठन ठप्प भएको छ। नेपाल कम्युनिस्ट पार्टी लगायत 6 दलले आह्वान गरेको नेपाल बन्दका कारण आज विद्यालयमा पठन पाठन ठप्प भएको हो। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनका कारण माघ महिनाभर बन्द भएका विद्यालय फागुन 1 गते खुलेको थियो। विद्यार्थीहरू टाढाबाट गाडी चढेर आउने गरेकाले बन्द गर्नु परेको प्रधानाध्यापकहरूको भनाइरहेको छ। मंगलबार 53 अङ्कले वृद्धि भएर 2750 अङ्कमाथि बन्द भएको नेप्से बुधबार भने दिनभर जसो 19.84 अङ्कले घटेर 2734.44 अङ्कमा बन्द भएको छ। नेप्सेसँगै अधिकांश उपसूचक ओह्रालो लागेका छन्। जीवन बीमा र अन्य उपसूचकमा भने सामान्य वृद्धि भएको छ। बजार परिसूचकमा नै सुस्तता देखिँदा कारोबार रकम पनि मुस्किलले 3 अर्ब रुपैयाँ पुगेको छ। आज दिनभर नेप्सेमा 3 अर्ब 2 करोड 63 लाख 31 हजार बराबरको कारोबार भएको छ। अपी पावरको सर्वाधिक करिब 21 करोड 15 लाखको कारोबार हुँदा नेसनल हाइड्रो पावरको 17 करोड 78 लाखको कारोबार भएको छ। यस्तै अरुण भ्याली हाइड्रो पावरको करिब 16 करोड 8 लाख र नेपाल दूरसञ्चार कम्पनीको 14 करोड 88 लाखको कारोबार भएको छ। पछिल्लो 24 घण्टामा देशभर 639 जना कोभिड-19 संक्रमित थपिएका छन्। 9756वटा नमुनामा परीक्षण गर्दा 639 नमुनामा संक्रमण पुष्टि भएको हो। आज 1600 जना संक्रमण मुक्त भएका छन् भने देशभर सक्रिय संक्रमितको संख्या 18,251 पुगेको छ। आज 3 जनाको संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 11,905 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
नेपाली राष्ट्रिय फुटबल टिमका defender Anant Tamang Indian Super League ISL खेल्न आज भारत प्रस्थान गरेका छन्। ISL club Sporting Club East बङ्गालमा अनुबन्धित भएका अनन्त आज दिउँसो त्यसतर्फ प्रस्थान गरेका हुन्। सेन्टर ब्याक अनन्तले यस सिजनको अन्तिमसम्मका लागि इस्ट बङ्गालसँग सम्झौता गरेका छन् भने उनी आइएसएल खेल्ने पहिलो नेपाली खेलाडी समेत बनेका छन्। अनन्त आबद्ध इस्ट बङ्गाल लिगको 10औं स्थानमा रहेको छ। र मचिन्द्र फुटबल क्लबले कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि जितेको छ। बुधबार भएको खेलमा सातो बाटो युथ क्लबलाई 1-0 गोल अन्तरले हराउँदै मचिन्द्र 2 खेल अगावै च्याम्पियन बनेको हो। मचिन्द्रले लगातार दोस्रो पटक शीर्ष डिभिजन लिगको उपाधि जितेको छ। मचिन्द्रले पछिल्लो पटक 2076 सालमा अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै उपाधि जितेको थियो। यो जितसँगै शीर्ष स्थानको मचिन्द्रले 11 खेलबाट 29 अङ्क जोडेको छ भने दोस्रो स्थानको मनाङ मर्स्याङदी भन्दा 9 अङ्कले अघि रहेको छ। हवस् त, वर्ल्ड दैनिक न्युज क्याप्सुल यहीँ सकिएको छ। वर्ल्ड दैनिक न्युज क्याप्सुल सुन्दै गर्नुहोला। नमस्कार।